यो काठमाडौँको हावापानी पनि अचेल कस्तो बदलेको यो। जति चिया खाए पनि मनको गहिरो घट्दै घट्दैन।
बुवा, तपाईँ चिया खाएर टोलाएर मात्र बसिरहनु। दाइ उहाँ भोलि नै विदेश जाने कुरा गर्दैछ। उता मेरो कलेजको फी तिर्ने म्याद परीक्षा आउनु मात्र छ, मलाई अगाडि बढाउनु छ कि छैन? मेरो भविष्यको बारेमा कसैले सोच्नु पर्दैन।
श्याम, मलाई त्यसो च्याठिन नबोल। तँलाई के लाग्छ रहरले विदेश जान लागेको हो? घरको ऋण कति छ, ब्याङ्कको किस्ता कसरी तिरिँदैछ तँलाई थाहा छ? यो पासपोर्ट मैले रहरले होइन, तिमीहरूको पेट पाल्न र ब्याङ्कको ऋणको बोझ घटाउन बनाएको हो।
बस नगर न हौ। बिहान उठ्ने बित्तिकै आँगनमा महाभारत सुरु हुन्छ। राम त साँच्चीकै हामीलाई छोडेर परदेश जाने नै भएस् त। घरमा जे जति छ त्यसमै अलि दुःख गरेर बस्न सकिन्न र छोरा?
हो नि दाइ, तपाईँ बाहिर नगए हुन्न र? तपाईँ टाढा गएपछि यो घर कति सुनसान हुन्छ। बरु हामी सबैजना मिलेर सानोतिनो काम गरौँ न प्लिज।
सीता, भिनाजुको भिसा त आयो रे होइन? भोलि नै जाने कुरा छ रे, तिमी कसरी सम्हाल्छौ आफूलाई? नयाँ नयाँ विवाह भएको मान्छे कसरी बस्छौ यसरी एक्लै?
के गर्नु नेहा, आफ्नो खुसी भन्दा पनि परिवारको बाध्यता नै ठुलो हुँदो रहेछ। सपना पाल्नुको लागि आफ्नो मान्छे छोडेर मरुभूमिमा गएर पसिना बगाउनु नै हामी नेपालीको नियति भइसक्यो।
सीता, मलाई थाहा छ तिमीलाई कति गाह्रो भइरहेको छ भनेर। म नगए उपाय नै भएन सीता, के गर्नु? बुवाको उमेर 60-65 वर्ष नाघिसक्यो, अझै पनि उहाँले कमाएर खुवाऊ भन्नलाई मेरो आत्माले मान्दैन सीता, मेरो आत्माले मान्दैन। भाइ र बहिनीको भविष्य पनि त मैले नै हेर्नुपर्छ नि।
मलाई हजुरको पैसा भन्दा हजुरको उपस्थिति नै धेरै प्यारो थियो। म हजुरको बाटोको तगारो बन्दिनँ। म यहाँ बुबा आमा र घर सम्हाल्छु, हजुर उता आफ्नो ख्याल राख्नुहोला।
जानु अगाडि एकचोटि राम्ररी सोच। बाहिरबाट हेर्दा पो पैसा कमाएको देखिन्छ अरे। यहाँको 45 डिग्री घाम र परिवारको सम्झनाले मान्छेलाई भित्रभित्रै पोल्छ साथी।
मलाई थाहा छ सुजन, तर मेरो अगाडि कुन चाहिँ बाटो खुल्ला छ र? भोलि बुवा बिरामी पर्नुभयो भने अस्पताल जाने पैसा छैन, उता भाइको कलेजको फी बाँकी छ। मैले नगरेर कसले गर्छ सुजन?
दाइ, बिहान मैले अलि बढी बोलेँ, मलाई माफ गरिदिनु है। दाइ, एउटा कुरा भनौँ, तपाईँले हामीलाई छोडेर परदेश गएको मलाई पटक्कै मन परेको छैन। म जस्तो सुकै दुःख पनि सहन तयार छु।
कष्टको कुरा नगर श्याम, तँ यहाँ मन लगाएर पढ। यता बा आमालाई कहिले दुःख नदिनु, बुवा आमालाई कहिले पनि कष्ट नदिनु। म उता दुःख गर्छु, तँ यहाँ आफ्नो भविष्य बना श्याम, आफ्नो भविष्य बना।
आमा, बिहानदेखि तपाईँले केही खानु भएको छैन। दाजु जाने भयो भनेर यसरी भोकै भोकै बसेर रुनुभयो भने त हजुर आफैलाई गाह्रो हुन्छ नि।
कसरी खाऊँ त म भात छोरी? काखमा खेलाएर हुर्काएको छोरो भोलि मरुभूमिमा पसिना बगाउन जाँदैछ। तेरो बुवाको उमेर पनि 60 कटिसक्यो। उहाँको मन भित्रभित्रै कति रोएको होला, कसले बुझेको छ।
फुपू, मन सानो नगर्नु न। राम भेनाजु सधैँका लागि जान लाग्नु भएको त होइन नि। 2-4 वर्ष ऋण तिरेर अलिअलि जो गरेर फर्किनुहुन्छ।
फर्किने त त्यस्तै हो नेहा। यो विदेश भन्ने कुरा कस्तो हुन्छ भने नि, एकपटक गइसकेपछि समय र उमेर दुवै खोसेर लान्छ। समयले कसैलाई पर्खँदैन। रामको बा हाम्रो आफ्नै दुःख र कमजोरीले गर्दा छोरालाई परदेश पठाउनु पर्ने भयो। मेरो त मनै मानिरहेको छैन। मलाई त केही नराम्रो हुन्छ कि जस्तो लागिरहेछ।
पार्वती, 60-62 वर्षको उमेर पार गरिसकेँ, जीवनभर ढाड पुप्रो गरी काम पनि गरिसकेँ, तर पनि परिवारलाई मैले निश्चिन्त जीवन दिन सकिनँ।
आज लाग्छ म एउटा असफल बाउ हुँ। आफ्नो घर बचाउनको लागि आफ्नो छोरालाई बेच्न लागिरहेको जस्तै लागिरहेछ मलाई।
त्यसरी दोष नदिनु न, तपाईँले हाम्रो लागि सक्दो गर्नुभएको छ नि। अझै पनि समय छ, हामी बुढाबुढी अझै दुःख गरौँला, बरु छोरालाई परदेश नपठाउँदा हुन्न र?
यही नै समय र गरिबीको चक्र हो पार्वती। बाबुले आफ्नो छोराको लागि आफ्नो पैसा फाल्छ, छोराले आफ्नो सन्ततिको भविष्यको लागि आफ्नो खुसी त्याग्छ। हामीले त अब केवल प्रार्थना मात्रै गर्न सक्छौँ। राम, त भोलि बिहान जानको लागि सबै तयार गरिसकिस् त? गाडीको टिकट, पासपोर्ट अनि कागजपत्रहरू सबै राखिस्?
हो बुबा, सबै सामान मिलाएर झोलामा राखिसकेँ। सुजनले भोलि बिहान गाडी बोलाइदिन्छु भनेको छ।
ए श्याम, के भात खेलाइ मात्र राछस्, खान।
मलाई भोक छैन, म सुत्न गएँ।
जा जा जा, कसले धम्की दिएछस्?
दाइ, यो डायरी लिनु है। उता गएर टोलाएर बस्नुको साटो आफ्नो मनको दुःख सुखका कुरा यसैमा लेख्नु है। अनि हामीलाई धेरै सम्झिनु है।
भेनाजु, सीता र घरको अलिकति पनि चिन्ता नगर्नु होला। म दिनहुँ जान्छु, उसलाई कहिले एक्लो र उदास हुन दिन्न।
साथी, उता पुग्ने बित्तिकै फोन गर्नु है। काममा धेरै पेलिनु पर्दैन। आफ्नो स्वास्थ्य राम्रो भयो भने मात्रै पैसा कमाउने हो।
तुरुन्तै परिस्थिति सच्याएर फर्किने गरी जाँदैछु साथीहरू। म नहुँदा घरमा बुवा आमा र सीताको अलिक बढी हेरचाह गरिदिनु होला है।
बुवा, रात धेरै छिपिसक्यो, तपाईँ अहिलेसम्म सुत्नु भएको छैन?
छोरा, 60 वर्ष नागेपछि मानिसहरूलाई निन्द्राले भन्दा बढी सोचले सताउँदो रहेछ। मैले जीवनभर दुःख गरेँ, तर तँलाई एउटा सुखी भविष्य दिन सकिनँ। तँ आज मेरै कारणले परदेश जाँदैछस्, तँलाई लाग्दैन म एउटा असफल र अयोग्य बाउ हुँ भनेर?
त्यस्तो पाप कुरा नगर्नुहोस् बुवा। तपाईँले हामीलाई इमान्दार र स्वाभिमान बनाइदिनु भयो, त्योभन्दा ठुलो सम्पत्ति अरू के हुन्छ र बा? म तपाईँकै सपना पुरो गर्न जाँदैछु बा।
तँ सुरक्षित फर्केर आइज छोरा, तँ सुरक्षित फर्केर आइज। मेरो लागि पैसा भन्दा पनि तेरो सुरक्षा हो। मेरो सक्कली सम्पत्ति भनेको त हो छोरा, त होस्।
ल, बाटोमा के नखाइ नहिँड्नु, पुग्ने बित्तिकै कल गर्नु।
ल छोरा, राम्रोसित जाऊ, हामीलाई नबिर्स, पुगेपछि राम्ररी फोन गर, अघि आमाले भने जस्तै। ल लौ पार्वती समात, राम्रोसित जाऊ है। भयो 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 छोरा, भयो भयो, पर्दैन।
दाइ, म तपाईँसँग कहिले झगडा गर्दिनँ। म मन लगाएर पढ्छु, घरको राम्रोसँग ख्याल गर्छु, तपाईँ आफ्नो ख्याल गर्नु है।
राम, गाडी आइसक्यो, अब हिँड्नुपर्छ नत्र ढिलो हुन्छ।
म ढिलो नगरी चाँडै फर्किनेछु। सम्हालसित आफूले सम्हाल। जान्छु ल,
ल राम्रोसित जाऊ है छोरा।
गएँ ल।
ल राम्रो जानु दाइ।